नमस्ते, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म पनिर चिल्लीको रेसिपी लिएर आएको छु। आउनुहोस्, यसलाई चाहिने सामग्रीबाट सुरु गरौँ है त।
पनिर चिल्ली बनाउन सर्वप्रथम त हामीलाई पनिर चाहिन्छ। यो पनिर हो। प्याजलाई मैले तयारी बनाएर राखेको छु यसरी। क्याप्सिकम, भेडे खोर्सानी, यसलाई पनि मैले तयारी पारेर राखेको छु। मसलामा चाहिँ जिराको धुलो, नुन, लसुन अदुवाको पेस्ट, बेसार, हल्दी, धुलो खुर्सानी, कागती र मिट मसला। फाइन चप गरेको लसुन पनि चाहिन्छ हामीलाई। म यो लसुनलाई फाइन चप गर्दैछु। फाइन चप गरिसकेँ मैले। यो फाइन चप गरिसकेको लसुन हो। Tomato sauce, soya sauce, यो पनिरलाई चाहिँ अब म काट्दैछु। अब सानो सानो पिसमा, ठिक्कको पिस, आफूलाई कस्तो मनपर्छ, कत्रो मनपर्छ त्यत्रो पिसमा काटेर तयारी पार्ने। सबै पनिर काटिसकेँ मैले। अब तयारी भयो यो। अब फ्राई गर्नलाई अब चाहिँ म कराई तताएर तेल बसाउँछु अनि फ्राई गर्छु। साथीहरू, बत्ती गएर नि अलिकति अँधेरो देखेको छ है। तेल तातिसक्यो। अब म अलिअलि गर्दै सबै पनिर फ्राई गर्छु। अब यसलाई रातो हुन्जेल फ्राई गरौँ। सबै पनिरलाई रातो पार्यो भने राम्रो देखिन्छ। रातो हुन्जेल फ्राई गर्नुपर्छ। अब यो भइसक्यो, यसलाई निकालौँ कराईबाट बाहिर। अब फेरि यसलाई पकाउनुपर्छ पनिर चिल्ली बनाउनको लागि। अब म पकाउने प्रोसेसमा छु। कराई बसाएँ, तेल राखेँ। तेल तातिसकेको छ। अब अघि फाइन चप गरेको लसुन राखेर मजाले रातो हुन्जेल फ्राई गर्ने, यसलाई रातो पार्ने। रातो भइसकेको छ। अब यसमा क्याप्सिकम राख्ने। म क्याप्सिकम राख्दैछु। अब प्याज राख्ने। थोरै सोया सस पनि राखौँ, अलिकति टमेटो सस पनि राखौँ, अलिकति पानी पनि राखौँ थोरै मात्रामा। अलिकति हट सस राखौँ, पिरो कति खाइन्छ त्यो अनुसारले राखौँ। अब पनिरलाई एड गरौँ। सबै पनिरलाई एड गरेर बिसाइ बिसाइ चलाउँ। एकछिन बिसाउँदै चलाउँदै, एकछिन बिसाउँदै चलाउँदै गरौँ। अब पनिर तयार भयो। अघि बत्ती गएको थियो, अहिले बत्ती आयो। हेर्नुहोस् त कति राम्रो देख्यो बत्ती आएर। अघि बत्ती गएको थियो नि, त्यही भएर अलिक राम्रो देखाएको थिएन है। अहिले कस्तो राम्रो देख्यो। अब तयार भयो। ल हेर्नुहोस् त, हेर्दै कति स्वादिलो देखेको छ। अब बसेर खाउँ है त। हजुरहरू पनि बनाउनुहोस्, बच्चा बच्चीहरूलाई खुवाउनुहोस्, पाहुनाको सत्कार गर्नुहोस्। लकडाउनको समय छ, घरमै बसेर आफ्नै घरमा परिकार बनाएर खुवाउँदा बच्चा बच्ची पनि खुसी हुने, आफ्नो पनि टाइम पास हुने। अन्त्यमा म हजुरहरूलाई मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु भन्दै बिदा चाहन्छु। हस्त, नमस्ते, धन्यवाद यहाँहरूलाई।